हुन्छ जित र हार, नारी तिम्रो खुसी देख्ने चाह बारम्बार। नमस्कार, साहित्यिक अभिवादन। आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रममा म प्रवेश गरिसकेकी छु। यति बेला तपाई हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा। तपाईको रचना हाम्रो आवाज कार्यक्रम हरेक 15-15 दिनमा 6 जना साहित्य सर्जकहरूको रचना वाचन गरी तपाईहरू माझ ल्याउने क्रममा आज पनि म मनीषा प्रसाई उपस्थित भइसकेकी छु। तपाईहरूका मिठा र रसिला सृजनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावलाई शिरोपण गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ मन परे लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है। हामीलाई पहिलो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ गोङगबु काठमाडौँबाट बिनिता आचार्यले मुक्तक पठाउनु भएको छ। उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। दम्ब मनमा टाँसिरहेछौ के का लागि हो, दम्ब मनमा टाँसिरहेछौ के का लागि हो, झुटको माला गाँसिरहेछौ, झुटको माला गाँसिरहेछौ के का लागि हो, सुरु मध्य अन्त्य हुने प्रकृतिको नियम नै छ, सुरु मध्य अन्त्य हुने प्रकृतिको नियम नै छ, सत्य हामी मासिरहेछौँ के का लागि हो, दम्ब मनमा टाँसिरहेछौँ के का लागि हो। दोस्रो मुक्तक, अँध्यारो ठाउँमा जुन पुगे हुन्थ्यो, अँध्यारो ठाउँमा जुन पुगे हुन्थ्यो, जो भोकाएका छन् नुन पुगे हुन्थ्यो, करोडौं खर्च चाहिन्न देखावटीपनमा, असहायको भागमा गुण पुगे हुन्थ्यो, अँध्यारो ठाउँमा जुन पुगे हुन्थ्यो, जो भोकाएका छन् नुन पुगे हुन्थ्यो। तेस्रो मुक्तक, कसैले कलम चलाए कहानी बन्छ, कसैले कलम चलाए कहानी बन्छ, कसैको परिश्रम बालुवामा पानी बन्छ, मक्सद एकै गराई एकै हो भनेर पनि हुँदैन, मक्सद एकै गराई एकै हो भनेर पनि हुँदैन, हुनु छ भने त बेघर पनि राजा रानी बन्छ, कसैले कलम चलाए कहानी बन्छ। बिनिता आचार्यप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै यस्तै मिठा रचना पठाउँदै गर्नुहोला भन्दै हामीलाई पुनः दोस्रो रचना पठाउनु भएको छ। लिखु पिके 1 सोलुखुम्बुबाट छिरिङ शेर्पा अविरलले गजल पठाउनु भएको छ र उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। अन्तिम जिन्दगी चित्तामा जलेको देख्छु, अन्तिम जिन्दगी चित्तामा जलेको देख्छु, सकिन्छ आगो सपना बलेको देख्छु, जब आशा पनि भरोसा हराउँछ एकाएक, जब आशा पनि भरोसा हराउँछ, आशा अनि भरोसा हराउँछ एकाएक, हात पाखुरा अनि खुट्टा गलेको देख्छु, सल्किन्छ आगो सपना बलेको देख्छु, गल्ती सानो हुन्छ तर अर्थ ठुलो लाग्छ, गल्ती सानो हुन्छ तर अर्थ ठुलो लाग्छ, विश्लेषणको हल्ला ठुलो चलेको देख्छु, हात पाखुरा अनि खुट्टा गलेको देख्छु, जताततै सुनसान अनि अँध्यारो लाग्छ, जताततै सुनसान अनि अँध्यारो लाग्छ, जब मनको आस्था पनि ढलेको देख्छु, विश्लेषणको हल्ला ठुलो चलेको देख्छु, अन्तिम जिन्दगी चित्तामा जलेको देख्छु। सपना देख्छन् तर निदाउँदैनन् आँखाहरू, सपना देख्छन् तर निदाउँदैनन् आँखाहरू, देश लेख्दा लेख्दै कवि थलेको देख्छु, जब मनको आस्था पनि ढलेको देख्छु, विश्लेषणको हल्ला ठुलो चलेको देख्छु, हात पाखुरा अनि खुट्टा गलेको देख्छु, अन्तिम जिन्दगी चित्तामा जलेको देख्छु, सल्किन्छ आगो सपना बलेको देख्छु। तपाई यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा। म मनीषा प्रसाईको साथमा हुनुहुन्छ। हामीलाई यति धेरै माया गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै मिठा रचना पठाउँदै गर्नुहोला भन्दै हामीले यस कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ कञ्चनपुर शुक्ला फाँट नगरपालिका झलारीबाट कृष्णदत्त जोशीले।
युग नायक शीर्षकमा शिखरिणी छन्द कविता पठाउनु भएको छ। उहाँका कविताका हरफहरू यसरी सुरुवात हुन्छन्। टुटेका छन् सारा तन मन सबै जीवन गति, भिजेका छन् वर्षी नयन सबका आशय जति। सुनौला इच्छा छन् चहक मनका बाघ हसिला, जलेका छन् आत्मा दन दन सबै ती बिरसिला। भए आशा बन्दा अवसर सबै वञ्चित भए, सबै चिन्ताले यो चह चह बनी व्याकुल भए। निराशाका सारा रंग मनभरि बादल भए, सबै कब्जा तिम्रा श्रम र पसिना पोषण भए। समेटौ आशा ती सकल मनका आज सुकिला, छ धरती तिम्रै यो गरब सबै आँट रसिला। बनाउनौला हाँक्ने नव समयका नायक युवा, सबै खोज्नु तिम्रा हक जनमका मौलिक युवा। सबै खोज्नु तिम्रा हक जनमका मौलिक युवा। कृष्णदत्त जोशीले युग नायक शीर्षकमा शेखरेणी छन्दको कविता सुन्दा सुन्दै म कार्यक्रमको मध्यतिर आइसकेकी छु। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ। नेग उम न पा 20 राजा एयरपोर्ट बाँकेबाट चिरञ्जीवी ढकालले गजल पठाउनु भएको छ र उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। कुरा चलेसी मनमा मधुरो मधुरो, कुरा चलेसी मनमा मधुरो मधुरो, सल्कियो आगो तनमा मधुरो मधुरो। लुकाउँदा लुकाउँदै पल्किए नजर, लुकाउँदा लुकाउँदै पल्किए नजर, डुल्न थाले बदनमा मधुरो मधुरो, सल्कियो आगो तनमा मधुरो मधुरो। घेरिन थाले लोभी लालची अघि पछि, घेरिन थाले लोभी लालची अघि पछि, ओहो बैसालु धनमा मधुरो मधुरो, डुल्न थाले बदनमा मधुरो मधुरो, कुरा चलेसी मनमा मधुरो मधुरो। जोगिन्थ्यो कसरी सिकारी आँखाबाट, जोगिन्थ्यो कसरी सिकारी आँखाबाट, परी छाड्यो त्यो रनमा मधुरो मधुरो, ओहो बैसालु धनमा मधुरो मधुरो। दन्किन थाल्यो जब काँचो खर चुलामा, दन्किन थाल्यो जब काँचो खर चुलामा, उड्यो धुवाँ गगनमा मधुरो मधुरो, परी छाड्यो त्यो रनमा मधुरो मधुरो। गरमाउँदै गयो भट्टी, गरमाउँदै गयो भट्टी, रन्केर रनक्क पिटियो तावा घनमा मधुरो मधुरो, उड्यो धुवाँ गगनमा मधुरो मधुरो, परी छाड्यो त्यो रनमा मधुरो मधुरो, कुरा चलेसी मनमा मधुरो मधुरो, सल्कियो आगो तनमा मधुरो मधुरो। निकै मिठो गजल। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई पाँचौं रचना पठाउनु भएको छ। गलकोट बागलुङबाट मन्जु चालिसेज्यूले मुक्तक पठाउनु भएको छ। उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। हाँस्छु हँसाउँछु कुनै जाल झेल आउँदैन, हाँस्छु हँसाउँछु कुनै जाल झेल आउँदैन, मनमा राखी छोड्ने त्यस्तो खेल आउँदैन। धन सम्पत्ति छैन मनले हुन्छ भने दिउँला, धन सम्पत्ति छैन मनले हुन्छ भने दिउँला, यति जान मेरो कारण आँखामा आँसु भेल आउँदैन। हाँस्छु हँसाउँछु कुनै जाल झेल आउँदैन, मनमा राखी छोड्ने त्यस्तो खेल आउँदैन। दोस्रो मुक्तक। कसैको आँखामा नबिजाउने नानी हुनुपर्छ, कसैको आँखामा नबिजाउने नानी हुनुपर्छ, भन्दिन मलाई मायाको खानी हुनुपर्छ। उस्तै भएर त कहाँ चल्छ र जिन्दगानी, उस्तै भएर त कहाँ चल्छ र जिन्दगानी, एउटा आगो भए अर्को पानी हुनुपर्छ, कसैको आँखामा नबिजाउने नानी हुनुपर्छ, भन्दिन मलाई मायाको खानी हुनुपर्छ।
तेस्रो छ, रोजिसकेपछि बाटो अर्को चुन्न नपरोस्, रोजिसकेपछि बाटो अर्को चुन्न नपरोस्, राम्रो बन्न आफू अनेक जाल बुन्न नपरोस्। आमा छोरी जस्तै गरी बस्न मन छ तिम्रो घर, आमा छोरी जस्तै गरी बस्न मन छ तिम्रो घर, बुहारी आई छोरो बिग्रो यति सुन्न नपरोस्। रोजिसकेपछि बाटो अर्को चुन्न नपरोस्, राम्रो बन्न आफू अनेक जाल बुन्न नपरोस्। मन्जु चालिसेप्रति हार्दिक आभार व्यक्त गर्दै यति मिठा मिठा रचना सुन्दा सुन्दै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। त्यसै गरी हामीलाई आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि अन्तिम रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ 5 खपन नगरपालिका वार्ड नम्बर 4 सङ्खुवा सभा, हाल नेपाल बाहिर अमर अनुरागी अन्जानले गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। घर सम्झेर आफ्नो दुःखको दिन सम्झेर, घर सम्झेर आफ्नो दुःखको दिन सम्झेर, म परदेश हिँडेको छु साहुको ऋण सम्झेर, म परदेश हिँडेको छु साहुको ऋण सम्झेर, घर सम्झेर आफ्नो दुःखको दिन सम्झेर। अझै पनि कसम भोक निद्रा लाग्दैन मलाई, अझै पनि कसम भोक निन्द्रा लाग्दैन मलाई, राखेको त्यो खेतबारी बन्दकी जमिन सम्झेर, म परदेश हिँडेको हुँ साहुको ऋण सम्झेर। केही पीर चिन्ता नलिनु घरको भन्नुहुन्छ आमा, केही पीर चिन्ता नलिनु घरको भन्नुहुन्छ आमा, तर यो मन बहकिन्छ उध्रेको छानो टिन सम्झेर, राखेको त्यो खेतबारी बन्दकी जमिन सम्झेर। भुल्यो क्यारे परदेशीले कहिले नसोच्नु प्रेयसी, भुल्यो क्यारे परदेशीले कहिल्यै नसोच्नु प्रेयसी, टोलाइरहन्छु म तिमीलाई नै छिन छिन सम्झेर, तर यो मन बहकिन्छ उध्रेको छानो टिन सम्झेर। घर छोडियो आफ्नो साथी सारथी देश छोडियो, घर छोडियो आफ्नो साथी सारथी देश छोडियो, मन बुझाएको छु आउने भविष्य रङ्गीन सम्झेर, टोलाइरहन्छु म तिमीलाई नै छिन छिन सम्झेर, तर यो मन बहकिन्छ उध्रेको छानो टिन सम्झेर। घर सम्झेर आफ्नो दुःखको दिन सम्झेर, म परदेश हिँडेको हुँ साहुको ऋण सम्झेर। आदरणीय दर्शकवृन्द, तपाईहरू अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आजको यस कार्यक्रममा रचना पठाएर हामीलाई सहयोग पुर्याउनुहुने, विभिन्न विधाका कलम चलाउनुहुने सम्पूर्ण साहित्यिक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै आशा छ तपाईहरूले पनि आफ्ना रचनाहरू एसएमएस वा कमेन्ट गर्न सक्नुहुनेछ, गर्नुहुनेछ। आजको यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने आशा गर्दै कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझावको पनि अपेक्षा गर्दै आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा र रसिला गजब कविता र मुक्तकहरू पठाउँदै गर्नुहोला। अहिले भने म तपाईहरूकै प्रिय मित्र कार्यक्रम प्रस्तोता मनीषा प्रसाईलाई बिदा दिनुहोस्। हस्त नमस्ते, फेरि भेटौँला।
नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.